नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तीजको स्पेसल ढकनी बनाउने तरिका लिएर आएको छु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। ढकनी बनाउनलाई चाहिँ सजिलो पनि छ, खाँदा पनि असाध्यै मिठो हुन्छ, धेरै सामग्रीहरू पनि चाहिँदैन। अब सुरुमा त हामीलाई सबै सामग्री चाहिन्छ। मैले दुध लिएको छु, चामल, चिनी, घिउ, बदम, काजु, सुकमेलको धुलो लिएको छु। यति सामग्री भएपछि चाहिँ हाम्रो ढकनी बनाउनलाई तयारी भइसक्यो। अब सुरुमा म चामल पखाल्दैछु। अब एउटा आरीमा चामल राखेर पखाल्नुपर्छ। ल पानी राख्दैछु। अब चामललाई चाहिँ हामीले 2-3 पानी धुनुपर्छ। मैले चाहिँ बासमती लङ्गेरेन लिएको छु। अब हजुरहरूले जुनै चामल लिँदा पनि हुन्छ। अब छोपेर म 10 मिनट जति राख्छु चामललाई। अब खोलेर पनि हेर्दैछु। यता पानी तर्काएँ जालीमा राखेर। अब मैले ग्यास बालेर कराही बसाइसकेँ। अब कराहीमा चाहिँ म घिउ राख्दैछु 2 चम्चा। अब घिउ पनि तातिसकेको छ। मैले चाहिँ चामल अघि भिजाएको चामल चाहिँ पानी तरियाएर राखेको थिएँ। अब त्यो चामल राख्दैछु। पानी चाहिँ तरियाएरै राख्नुहोला। अब हामीले चाहिँ चामललाई चाहिँ मजाले फ्राई गर्नुपर्छ, रातो रातो कलर हुन्जेलसम्म। अब ग्यासलाई चाहिँ मिडियम पारेरै हामीले फ्राई गर्नुपर्छ, नभए डढ्छ फेरि। चलाउँदै फ्राई गर्नुपर्छ। अब मसिनो काटेको बदम, काजु काटेको राखेर नि हामीले फ्राई गर्नुपर्छ। अब हजुरहरूलाई के के मनपर्छ ड्राई फ्रुट त्यो राख्नुहोला, नराखी मनपर्छ भने नराख्दा पनि हुन्छ। चामल साथसाथै बदम काजु पनि फ्राई हुन्छ यसरी। ल हेर्नुहोस् त, रातो रातो भइसकेको छ, कलर चेन्ज भइसक्यो चामलको, काजुको, बदमको। अब चाहिँ मैले ग्यास बन्द गरेरै दुध राख्दैछु, मनतातो दुध। अब ग्यास खुल्ला बनाएर राख्यो भने चाहिँ उछिटेर पोल्न सक्छ, त्यस कारणले बन्द गरेरै राख्नुहोला। मैले चाहिँ 1 लिटर दुध लिएको छु, तताएको दुध। धेरै तातो पनि राख्नु हुँदैन, उछिटिन्छ। तताइवरी सेलाएर मनतातो राख्नुहोला। ल मैले सबै राखेँ 1 लिटर। अब चाहिँ ग्यास बालेर हामीले पकाउनुपर्छ फेरि। चिनी राखेको छु मैले 1 चम्चा। अब हजुरहरू गुलियो कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो चाहिँ सुकमेलको धुलो हो। सुकमेलको धुलो राख्दा पनि ढकनीमा मिठो बास्ना आउँछ। अब चलाउँदै नै पकाउनुपर्छ हामीले, चलाउनु चाहिँ छोड्नु हुँदैन, नभए टाँसिन्छ फेरि। ग्यासलाई चाहिँ मैले मिडियम पारेको छु। अब हामीले चाहिँ यत्तिको भएपछि चाहिँ ढकनीलाई छोप्नुपर्छ मिडियम ग्यास पारेर। ल हेर्नुहोस् त, दुध पनि सबै सुकिसकेको छ। अब मजाले चलाउनुपर्छ हामीले। धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीले चाहिँ पाक्छ ढकनी। अब म एकछिन छोपेँ फेरि 1-2 मिनट। ल मजाले दुध पनि सुकिसकेको छ, ढकनी पनि पाकिसकेको छ। अब ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। अब तीज नजिकै आइसकेको छ, सब परिवार बसेर। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।